ग्लोबल मल्टिकल्चरल अनलाइन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यही असोज 12 गतेदेखि देशैभरका विभिन्न क्षेत्रहरूमा भीषण बर्सात भएको थियो। सोही क्रममा ठूलो जीव धनको क्षति हुनुका साथै कैयौँ मानिसहरू घरबार विहीन बन्न पुगेको कुरा सबैलाई विदितै छ। प्रकृति विपत्तिको यस क्षणमा कतिपय क्षेत्र बाटोघाटोको कारण आवत जावत गर्न नसकिने अवस्थामा रहेको छ। जहाँ यातायातको सहजता थियो, सो क्षेत्रहरूमा विभिन्न सङ्घ संस्था तथा व्यक्तिबाट राहत सामग्री वितरण भइरहेका छन्। यसै क्रममा रोसी गाउँपालिका वडा नम्बर 7 र नवबुद्ध नगरपालिका वडा नम्बर 5 को यातायात व्यवस्था कठिन रहेको भन्ने खबर हामीलाई प्राप्त भए अनुरूप त्यहाँका स्थानीय समाजसेवीको आग्रह अनुसार ग्लोबल मल्टिकल्चरल अर्गनाइजेसन नेपालले क्यानाडा टोरन्टो स्थित सप्तसुर इस्टर्न कल्चर सेन्टरसँग सहकार्यको प्रस्ताव गर्यो र जीवन विज्ञान नगर परिषद, कागेश्वरी मनोहरा लगायतका योग प्रयोगशालाहरूबाट सहकार्यको हात बढायो, जसमा काठमाडौँ स्थित विभिन्न सङ्घ संस्थाले सहभागिता जनाएको थियो। सेवा नै धर्म हो, आजको आपत्ति भोलि हामीलाई पनि हुन सक्छ भन्ने भावका साथ विभिन्न लिखित सङ्घ संस्था तथा व्यक्तिहरूबाट आर्थिक जिन्सी, लत्ता कपडा, औषधि र स्टेसनरी सामग्री प्राप्त भएका थिए, जसमा निम्नलिखित सङ्घ संस्थाहरूको सहकार्य रह्यो। सप्तसुर Eastern Culture Centre Canada, Global Multicultural Organization Nepal, जीवन विज्ञान कागेश्वरी नगर परिषद, जीवन विज्ञान योग प्रयोगशाला श्री जगदम्बा महाकाली अखण्ड ज्योति अमृत साधना केन्द्र, जीवन विज्ञान योग प्रयोगशाला बैमाल, नमुना नगर बस्ती सेवा समाज, कर्मक्वेस्ट इन्टरनेसनल इन्स्टिच्युट, गोठाटार हेल्थ पोस्ट, रोजन pharmaceutical Koteshwar, Lions Club of Kathmandu Spiritual, Yogmandu Nepal, Bhagwati टोल आमा सुधार केन्द्र, सहयात्री समूहको प्रगतिशील समूह, सिद्धेश्वर टोल विकास समिति, अमेरिका निवासी प्रहलाद दर्नालका पिता रामबहादुर दर्नाल, श्री रामगुरु, यसै गरी अन्य गोप्य दानहरू पनि प्राप्त भएका थिए। सो राहत वितरण कार्यमा विभिन्न समिति र उपसमितिहरू बनाइएको थियो। सबै स्वयंसेवकहरूबाट उत्कृष्ट सेवा प्रदान भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गरिएको छ। दुखी पीडित परिवारमा सबै प्रेमिल सेवाग्राहीबाट प्राप्त सामग्री बडा दशैंको मुखमा वितरण हुनुले सबै दाताको दान पुण्यमा परिणत भएको छ। स्थानीय समन्वयबाट वञ्चित, दलित तथा पीडितलाई समेत नगद उपलब्ध गराई राहत कमिटीले सेवा प्रदान गरेको थियो। माहौल निकै भावुक तथा भावविह्वल देखिन्थ्यो, सेवामुखी देखिन्थ्यो। आँखाभरि आँसु बगाउँदै हजुरहरू चाडबाडको समयमा भगवान भएर आउनु भएको छ भन्ने कारुणिक स्वर तथा आशीर्वाद तपाईँ हामी सबै सेवा प्रदायकलाई प्राप्त भएको छ। एक्लै गरे केही हुन्न, सबै मिले असम्भव केही छैन भन्ने वाक्यको यो दरिलो उदाहरण हो। आयोजकको तर्फबाट विश्वभरिका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैंको शुभकामनाका साथसाथै राहत वितरण सफल भएकोमा हर्ष व्यक्त गरेको छ। सबै सुखी, शान्ति र समृद्धि बन्ने अवसर सबैलाई प्राप्त होस् भन्ने भावका साथ जय देश, जय सनातन भन्दै कार्यक्रम समापन गरिएको छ। धन्यवाद।
मेरो देशको माटो मलाई केही गर भन्छ। मेरो देशको माटो मलाई केही गर भन्छ। तराई मेरो वक्षस्थल हिमाल शिर हुँ भन्छ, हिमाल शिर हुँ भन्छ। जहाँ तिमी पुगे।
मलाई केही गर भन्छ। बिहानीमा जोस देऊ, गोधुलीमा पहरा, नागबेली पाखा पर्वत छगा छहरा। बिहानीमा जोस देऊ, गोधुलीमा पहरा, नागबेली पाखा पर्वत छगा छहरा। अमूल्य नै निधि हाम्रो बचाइराख भन्छ। मेरो देशको माटो मलाई केही गर भन्छ। फैलिएका कुञ्ज वन पाखा चौतारा, साथ दिने झोपडी र अमर खेत खला। फैलिएका कुञ्ज वन पाखा चौतारा, साथ दिने झोपडी र अमर खेत खला। पसिना देऊ केवल मलाई साथ दिन्छु भन्छ। मेरो देशको माटो मलाई केही।
वडा अध्यक्ष, अब हामीले धेरै नजानेको कुरा उहाँसँग पहिला आइपुग्नु पर्थ्यो, हामी अन्तै पुग्यौँ। हामीले बार बार सोद्धा पनि उहाँको सम्पर्क पाएनौँ। तैपनि हामीले के सोच्यौँ भने बाढी पीडित कुनै प्रतिनिधि पात्रबाट नभए पनि हामीले पुर्याउन सक्छौँ भन्ने लक्ष्यका साथ हामी आयौँ। आज चाहिँ अनुभव के भयो भनेदेखि जहाँ गार्जेन छैन घर परिवार लतालिङ्ग हुन्छ, यहाँ वडाको अवस्था त्यस्तै देख्यो। अब जति पनि सङ्घ संस्थाहरू राहत वितरणमा आउनुहुन्छ, साँच्चै नै वडा प्रतिनिधिको डाटाका साथ आउनुहोला। जीवन विज्ञानको तर्फबाट सबै विश्वभरिका संस्थालाई अनुरोध गर्दै हामी उहाँसँग हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ।
धन्यवाद।
हरि
ल, यहाँहरूलाई धन्यवाद। अहिले के बिदा हुने हो हजुरहरू?
होइन, एउटा फोटो खिचाउ न।
ल, फोटो खिचाउँ।
चाहिँ हामी यहाँ वडा प्रतिनिधिको मार्फत आयौँ र यहाँ नगरमा विपदका कारणले गर्दा जुन किसिमले चाहिँ अरू मान्छेले पनि औषधिको समस्या होला, झाडाबान्ता भएको होला भनेर हामीले औषधि पनि हस्तान्तरण गऱ्यौँ वडालाई। र यो हाम्रो अत्यन्त मानवीय हृदयबाट दान भएका चिजहरू हजुरहरूको नगरमा अभिभावक भएको हुनाले ती दुखीहरूको हृदयमा पुगोस् भन्ने लक्ष्यका साथ हामी विश्वभरि जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै हामी नेपाली जहाँ भए पनि नेपाली, हाम्रो दुःख साझा दुःख, हाम्रो राष्ट्र निर्माणको अभियान पनि साझा हो। त्यसकारण सबैले काम गरौँ भन्ने भावनाका साथ हामी कृतज्ञता भाव व्यक्त गर्दै हामीलाई अझै पनि सेवा गर्ने तर सही सेवा गर्ने एउटा अवसर प्रदान गर्नुहोला भन्दै
सही बात।
धन्यवाद ज्ञापन।
सम्पूर्ण जीवन विज्ञान परिवारका प्रिय साथीभाइहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आज हामी कोशी गाउँपालिका, रोसी गाउँपालिका वडा नम्बर 7 र नवबुद्ध नगरपालिका वडा नम्बर 5 को अत्यन्तै विकट अवस्थामा जुन प्राकृतिक प्रकोप उहाँहरूले बेहोर्नुभयो, त्यसबाट भएको मानवीय क्षति र उहाँहरूको घरायसी दयनीय अवस्था रहेको सुन्दाखेरि हामी विश्वभरि रहेका नेपाली मनहरूलाई जोड्दै जोड्दै त्यो राहत लिएर यहाँ आएका थियौँ। यही सन्दर्भमा आज हामी आएर जुन रोसीको बगरमा गएर बाँड्यौँ, कति दुखित मनहरू हामीले पाउनुभयौँ। जसले पाउनुभयो हर्षित हुनुभयो, जसलाई पुर्याउन सकेनौँ हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। फेरि पनि हामी त्यो हृदयसँग जोडिने अवसर व्यक्त गर्दै अहिले हामी रोसी गाउँपालिका वडा नम्बर 7 को भवनको प्राङ्गणमा छौँ र यही सन्दर्भमा अहिले हामीले वडा प्रतिनिधिलाई राखेर हामीले स्टेसनरी आइटमहरू जो पीडित हुनुहुन्छ उहाँहरूको बच्चाहरूसँग कपी कलम पेन्सिल किन्ने अवस्था छैन होला भनेर त्यो पनि जोडेका थियौँ र गलत ठाउँमा नजाओस्, त्यो एउटा रहरको रूपमा सबैले टिपेर नहिँडोस् भनेर हामीले एउटा अभिभावकको रूपमा वडा कार्यालयलाई जिम्मा लगायौँ। त्यसरी नै औषधि उपचार यहाँ कति विपन्न हुनुहुन्छ, बाटोघाटोको अवस्था छैन, खोला पारी आउने वारी जाने अवस्था छैन, ज्वरो लागेर सुतिरहनु भएको होला, कति भोकै हुनुहुन्छ होला, त्यो अवस्थामा वडा प्रतिनिधिबाट चाहिँ त्यो औषधिहरू फ्रीमा चाहिँ एउटा वितरण गरेर उहाँहरूको दिनचर्यालाई सहज बनाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गऱ्यौँ। र जीवन विज्ञान त्यस्तो एउटा संस्था हो जसले आफूलाई दिन मात्रै जान्दछ, लिने अपेक्षा राख्दैन। त्यसका साथ हामी आज यो प्राङ्गणमा आएका छौँ। हामीले यहाँ राहत कार्यक्रमको एउटा ब्यानर पनि राखेका छौँ। सबै साथीहरू हेर्नुहोस् कति खुसी हुनुहुन्छ, थाक्नु भएको छ। त्यसकारण हामी कहिल्यै थाक्दैनौँ क्या। जनसेवा हाम्रो कर्म भएको हुनाले गर्दाखेरि हामी यो गर्छौँ। अब हरिओमका साथ हामी यहाँबाट फेरि गाडीमा बसेर प्रस्थान गरेर काठमाडौँ जानेछौँ र पुनः हामी आफ्नो लयमा फर्किनेछौँ भन्ने प्रण गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै हरिओम।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ।